गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 भाद्र 9 गते मकवानपुर राज्यमा आक्रमण गरे। गोर्खाली सेनाले मकवानपुर गढीको लडाईँमा जित हात पारे। गोर्खाली फौजले सेन वंशीय शासन अन्त्य गरी स्वतन्त्र राज्यमाथि विजय हासिल गरेको यो पहिलो अवसर थियो। पराजित राजा दिगबन्दन सेन बङ्गालका नवाफ मीर कासिमसँग गोर्खाली फौजका विरुद्ध आक्रमणका लागि सहयोग माग्न पुगे। मीर कासिमले हतियार सहितका करिब 3000 लडाकु पठाएर गोर्खाली फौजमाथि आक्रमण गर्न लगाए। विक्रम सम्वत 1819को माघ 10 गते मकवानपुरगढी नपुग्दै शिखर कटेरीमा गोर्खाली फौजसँग भीषण लडाईँ भयो। गोर्खाली फौजको बहादुरी र रणकौशलका अगाडि बङ्गाली फौज टिक्न सकेन र पराजित भयो। मकवानपुरमा भएको यो दोस्रो लडाईँमा गोर्खाली फौज विजयी भयो। यो युद्धबाट थुप्रै गोलीगट्ठा, तोप र आधुनिक हात हतियार गोर्खाली फौजले हात पारे। पृथ्वीनारायण शाहले शत्रुलाई परास्त गरेर खोसिएका हात हतियार समेतको बलमा नेपाली सेनालाई थप व्यवस्थित, सङ्गठित र मजबुत बनाउने काम गरेको पाइन्छ।